ल स्क्रिन देखियो?
देखियो दाइ।
ल ठिक छ। आज हामी के एपेन्डिकुलर हैन स्केलेटन, अस्ति हामीले के एक्सियल स्केलेटन गरेको थियो हैन। ल एपेन्डिकुलर गर्छौँ आज। ल एपेन्डिकुलर स्केलेटनमा के के पर्छ त हाम्रो एपेन्डिकुलर स्केलेटनमा हामीहरूको पर्ने भनेको है एउटा के ग्रिडल्सहरू, ग्रिडल्स के के ग्रिडल्स, सोल्जर ग्रिडल अनि के पेल्भिक ग्रिडल्स है, दुईटा ग्रिडल पर्छ अनि अप्पर लिम्ब अनि लोवर लिम्ब त्यति मात्रै है। भनेपछि हेर जति ब्लू मार्क गरे त्यो सबै के हो आज पढ्ने हो, अनि जति अरू के फेडेड छ त्यो सबै के अस्ति पढेको कुरा हो। ल ठिक छ, विदाउट डिले जाऊँ है। ल सुरुमा बिगिन गर्दाखेरि ल ग्रिडलबाट सुरु गरौँ। ग्रिडलमा सुरुमा कुरा गर्दाखेरि के सोल्जर ग्रिडल है, अथवा यसलाई के पेक्टोरल ग्रिडल भन्छ। ल हामी केबाट बिगिन गर्न थाल्यौँ भन्दाखेरि हामीहरूले केबाट बिगिन गर्न थाल्यौँ, पेक्टोरल ग्रिडल अथवा सोल्जर ग्रिडल। ल ठिक छ, ल हेर PECTORALGIRDL, ल पेक्टोरल ग्रिडल। पेक्टोरल ग्रिडल भनेको के भने मैले सोल्जर है, सोल्जर ग्रिडल भने। अब यसमा हामीहरूले के के पढ्छौँ त? ल यहाँ पढ्ने भनेको हामीले जति यो स्ट्रक्चर देखिरहेछ नि, यति जति स्ट्रक्चर देखिरहेछ नि हो यसको बारेमा पढ्ने हो है। यो त हाम्रो के लिम्बमा परिहाल्यो है, ग्रिडल होइन यो त के हाम्रो लिम्बमा अप्पर लिम्बको के सरी अप्पर लिम्ब त यो पनि हाम्रो अप्पर लिम्बमै पऱ्यो, यो हाम्रो केमा स्पेसिफिक भएर केमा पर्ने भयो, ह्युमेरसमा भयो है, लिम्ब बोनमा ह्युमेरसमा भयो। ल हेर अब के ल भनेपछि ल यतापट्टि हेर यो ठ्याक्क छ नि हो यसको बारेमा है ट्याक्क लगाएर। ल हेर यसको बारेमा पढ्दाखेरि पेक्टोरल ग्रिडलमा हामीले के के को बारेमा थाहा पाउनुपर्छ। फर्स्ट थिङ ल हेर ट्याक्क लगाएर टु the point, एकदमै टु the point मात्र कुरा गर्छौँ हामी, अरू कुरै गर्दैनौँ है। भनेपछि यो पेक्टोरल ग्रिडल के केले बनेको हुन्छ? ल फर्स्ट थिङ हेर यहाँ हेर, यो के क्लाभिकल, के भने मैले क्लाभिकल, यो क्लाभिकल जुन चाहिँ के यो है, यो के हो क्लाभिकल है, एउटा क्लाभिकल ठुलो एउटा मेन स्ट्रक्चर क्लाभिकल, अनि अर्को के अर्को यो पुरै स्क्यापुला है। भनेपछि के क्लाभिकल र स्क्यापुलाको के मेन चाहिँ के हो क्लाभिकल र स्क्यापुला नै हो। ल हेर यो दुईटा बोनले बनेको हुन्छ। ल हेर अनि यो पेक्टोरल ग्रिडलमा हुनैपर्ने क्यारेक्टर के हो, क्लाभिकल नभए पनि हुन्छ है, कुनै कुनै के कुनै कुनै लोवर अर्गानिजममा क्लाभिकल हुँदैन के, तर स्क्यापुला चाहिँ हुनै पर्यो। ल हेर यो हो के युनिभर्सल क्यारेक्टर। अहिलेसम्म केही इम्पोर्टेन्ट पोइन्टमा हामी आएको छैनौँ है, अब आउँछौँ हामी। ल हेर योबाट म्याक्सिमम् सोध्ने भनेको यो जुन कोराकोइड प्रोसेस छ नि, कोराकोइड प्रोसेस कहाँ पाइन्छ भनेर सोध्छ। कहाँ पाइन्छ? कोराकोइड प्रोसेस स्क्यापुलामा पाइन्छ सिम्पली है, स्क्यापुलामा पाइन्छ। अनि अर्को भनेको एक्रोमियन प्रोसेस, यो पनि के हो प्रोसेसै हो, एक्रोमियन प्रोसेस, यो पनि कहाँ पाइन्छ? यो पनि पाइने कहाँ हो? स्क्यापुलामा। ल हेर भनेपछि कोराकोइड प्रोसेस र के एक्रोमियन प्रोसेस भन्न बित्तिकै दिमागमा के आउनु पर्यो हामीहरूलाई? के आउनु पर्यो? स्क्यापुला कहाँ पाइन्छ? पेक्टोरल ग्रिडलमा पाइन्छ। अब हेर नझुक्किने, म झुक्किने त केमा? Coracoid process. अब यहाँ लेख है, झुक्किने पोइन्ट यहाँ छ, सबले ध्यान देऊ। के लेख्ने भन्दाखेरि यहाँ लेख कोरा है नोइड, कोराकोइड हो यो। हामीले के कोरानोइड प्रोसेस, यो कोरानोइड प्रोसेस हामीले कहाँ पढेको ल मलाई भन, हामीले पढिसकेको छ अगाडि।
अप्पर लिम्बमा हो क्या हो?
अप्पर हामीले कहाँ पढेको? हामीहरूले लोवर जमा पढेको। ल म तिमीहरूलाई देखाउँछु हेर है, कहाँ पढेको हामीहरूले? लोवर ज, याद आयो सबैलाई?
त्यो त कोरोनोइड प्रोसेस कोरोनोइड।
कहाँ गयो? ल हेर कोरानोइड प्रोसेस देख्यो कि नै?
म्यान्डिबल म्यान्डिबल देखियो।
यहाँ देख्यो? देख्यो। ल हेर कोरानोइड प्रोसेस यहाँ छ, तर हामीले त्यहाँ के पढिरहेछौँ? के पढिरहेछौँ? कोराकोइड प्रोसेस पढिरहेछौँ। अब हेर यो कोरानोइड प्रोसेस यहाँ छ नि, अहिले हेर है यो प्रोसेस यहाँ छ है, प्रोसेस यहाँ छ हेर है। अहिले ध्यान देऊ, अहिले म तिमीलाई झुक्किने पनि सबै यहाँ लेखिदिन्छु, तिमीले पनि लेख्ने। अहिले मैले रिलेट गर भन्दाखेरि झ्याप्प रिलेट गर्ने है, किनकि यो कन्फ्युजन अलिकति है, अलिकति कहिलेकाहीँ झुक्काइदिन्छ। अब हेर कोरानोइड प्रोसेस, हामीले कोरानोइड प्रोसेस कहाँ पढ्यो? लोवर जमा। लोवर ज भनेको के अरे म्यान्डिबल है, ल म्यान्डिबल। अनि हेर अर्को के छ, यो के हो? कोराकोइड प्रोसेस हो। अर्को के छ? कोरानोइड फोसा। अब हेर कोरानोइड फोसा अहिलेसम्म हामीले पढाएको छैन, तर लेखिरहेको कोरानोइड फोसा कहाँ पाइन्छ? यो पाइन्छ हाम्रो ह्युमेरसमा, ह्युमेरसको लोवर इन्डमा, लोवर इन्डमा। हेर है यो यति हो, यो कन्फ्युजन यति हो, यो यही तिनवटा हो कन्फ्युजन। मैले तिमीलाई अस्ति यो कुरा भन्न सक्थेँ, तर अस्ति के एउटाको बारेमा मात्र कोरानोइड के अरे प्रोसेसको मात्र पढाएको थियो, फोसा के अरे कोरानोइड फोसा अनि यो कोराकोइड प्रोसेस आएको थिएन। ल हेर कोराकोइड प्रोसेस, हेर यहाँ त डबल सी छ, कोराकोइड प्रोसेस है। ल हेर यो कहाँ पाइन्छ? यो स्क्यापुलामा। एक्रोमियन प्रोसेस यहाँ पाइन्छ। ल हेर यो एक्रोमियन प्रोसेस भनेको के हो त? यो एक्रोमियन प्रोसेस भनेको के हो भन्दाखेरि यो हेर है, यो के अगाडिबाट हेर्दाखेरि हो, यो हामीले के अगाडि एन्टेरियर भ्यू हो है। ल यसलाई यदि हामीले ल ढाड पछाडिबाट हामीले हेऱ्यौँ भने, ढाड पछाडिबाट हेऱ्यौँ भने हाम्रो स्क्यापुला यस्तो देखिन्छ। हो यो एक्रोमियन के हो? यो जुन स्पाइन छ नि, यहाँ स्पाइन लेखाएको छ नि, हो यो स्पाइनकै के हो? इलोङ्गेसन हो। यो स्पाइनै के अगाडि बढेर यस्तो चुच्चो निक्लेको हो, यसलाई के एक्रोमियन प्रोसेस भनेको है।
है, अरू केही पनि होइन। अनि हेर, अनि यो कोराकोइड प्रोसेस देख्यो यहाँ, कोराकोइड प्रोसेस, कोराकोइड प्रोसेस के छ? एक्रोमियनको अलि अगाडि छ। यो के हो? ल यो हो, हेर यहाँ राम्रो, यो अगाडिबाट हेर्दाखेरि राम्ररी देखिन्छ कोराकोइड प्रोसेस है, यो चुच्चो हो है। तर यसको पछाडि जुन यो पछाडि आएको छ नि, यो पछाडि यता है छ नि, यो हो, यो पछाडि आएर बनेकोलाई के हो? एक्रोमियन हो। कोराकोइड प्रोसेस के हो? यो अगाडिपट्टि राम्रो देखिन्छ अलिकति है। ल हेर, यो दुईवटा कुरा के एकदमै इम्पोर्टेन्ट। अब हेर, यहाँ हामीहरूले थाहा पाउनुपर्ने के छ भन्दाखेरि, अर्को कुरा के छ भन्दाखेरि, ल स्पाइन हुन्छ होइन, सुपेरियर एङ्गल मिडियल यो यताउता भन्दा पनि मेन अर्को सोध्ने भनेको ग्लेनोइड क्याभिटी। यो ग्लेनोइड क्याभिटी किन इम्पोर्टेन्ट छ? हेर ग्लेनोइड क्याभिटी, हेर यो पनि एकदमै सोध्ने। ग्लेनोइड क्याभिटी किन इम्पोर्टेन्ट छ? किन भन्दाखेरि हेड अफ ह्युमेरस, ह्युमेरस कहाँ आएर चप्किन्छ त? सोल्जरमा हाम्रो यो जुन छ नि स्क्यापुलामा कहाँ आएर चप्किन्छ? यो ग्लेनोइड क्याभिटीमा आएर चप्किन्छ है। ल त्यही भएर यो ह्युमेरस र यो ग्लेनोइड क्याभिटीले बनाएको जोइन्ट कस्तो हुन्छ? हाम्रो बल एन्ड सकेट जोइन्ट हुन्छ होइन। यसलाई के पनि भनिन्छ? ग्लेनो ह्युमेरल जोइन्ट पनि भनिन्छ है। यसको अर्को नाम के हो? हामीले के सानोदेखि सोल्जर जोइन्ट भनेर जुन पर्छ नि, सोल्जर जोइन्ट हो, यही हो सोल्जर जोइन्ट है, यही हो सोल्जर जोइन्ट। भनेपछि ह्युमेरस आएर कहाँ चप्किन्छ? ग्लेनोइड क्याभिटीमा। यो पनि के एकदमै हाई यिल्ड पोइन्ट। यो एउटा क्वेसन हो तिमीहरूलाई, एउटा क्वेसन के हो? एक्रोमियन प्रोसेस है कहाँ पाइन्छ, कोराकोइड प्रोसेस कहाँ पाइन्छ, यो अर्को क्वेसन हो है। ल हेर, भनेपछि यति कुरा चाहिँ हामीहरूले जान्नु पर्यो। ल हेर, अनि अर्को अलिकति राम्रो कुरा के गर भन्दाखेरि, अलिकति एउटा राम्रो पोइन्ट के याद गर भन्दाखेरि, यो क्लाभिकल छ नि, यो क्लाभिकल कहाँ गएर चप्किन्छ? यो क्लाभिकल यहाँ चप्कियो, हेर कहाँ चप्किरह, यो एक्रोमियन प्रोसेसमा यहाँ चप्किरह हो कि नै भनेपछि, तर यतापट्टिको इन्ड, जुन यतापट्टिको इन्ड छ यतापट्टि कहाँ गएर चप्किन्छ? यो हाम्रो चप्किन्छ कहाँ? यो हाम्रो रिब्समा गएर चप्किन्छ है, फर्स्ट रिब्समा गएर चप्किन्छ। त्यही भएर के हो, एक्जियल र एपेन्डिकुलर स्केलेटनलाई जोड्ने एउटा मात्र स्ट्रक्चर के हो? यो हो, क्लाभिकल हो है, क्लाभिकल हो। ल ठिक छ, भनेपछि ल म पेक्टोरल गिर्डलमा के के सम्झिने मैले भनिसकेँ। के अरे coracoid process, acromion process, glenoid क्याभिटीको बारेमा सोध्छ। ह्युमेरस केमा जो हेड अफ ह्युमेरस केमा कनेक्ट भएको हुन्छ, केले अथवा कुन कुन स्ट्रक्चरले के बनाउँछ, ग्लेनो ह्युमेरल जोइन्ट बनाउँछ अथवा सोल्डर जोइन्ट बनाउँछ, त्यो कुराहरू सोध्छ। झ्याप्प लाएर भनिदिने, अरू केही जान्नु पर्दैन यसमा। ल भयो, ल क्लियर छ है। हामीहरूले के जानेनौँ, यो पछाडिबाट हेर्दाखेरि यस्तो हुन्छ, स्पाइन छ यहाँ आएर, यहाँ पनि ग्लेनोइड क्याभिटी देखिरह। ल ठिक छ, यति जान्ने, अरू केही जान्नु पर्दैन। ल मेरो आवाज आइरह, मेक स्योर गर एकचोटि, मेक स्योर गर।
अच्छा दाइ।
ल आछ है। ल हेर, जे भनेको त्यही मात्र टक्क लाएर हेर्ने। ल हेर है, अब कहाँ जाऊँ हामी, कहाँ? पेल्भिक गिर्डलमा। अघि नै हामीले त के कुरा गरिरहेको थियौँ, यो अप्पर लिम्बको कुरा गरिरहेको थियौँ। यहाँ त के पेल्भिक गिर्डलको कुरा छ र छैन, सोल्जर गिर्डलको कुरा मात्रै छ। पेल्भिक गिर्डल भनेको के हो? यहाँ हेर, भनेपछि यो वाला स्ट्रक्चर है, यो हेर, यो वाला स्ट्रक्चर। अब हेर, यसको कुरा गर्दाखेरि यहाँ पनि राम्रो राम्रो पोइन्ट छ, तर हेर हामी एकछिनमा ड्याङडुङ लाएर भ्याइदिन्छ। यो यति कम्प्लेक्स देखेको मात्र हो है, म तिमीलाई जे भन्छु त्यो पोइन्ट मात्र याद गर्ने हो, अरू पोइन्ट केही मतलब नदिने है, यो नडराउने, यो केही छैन, हामी एकछिनमा ड्याङडुङ लाएर भ्याइदिन्छ है, जे जे चाहिन्छ त्यो त्यो मात्र। हेर यहाँ के छ, यहाँ यदि तिमीहरूले यसो ख्याल गर्यौ भने हेर, फर्स्ट थिङ भनेको ल पेल्भिक गिर्डल भनेको के हो? पेल्भिक गिर्डलमा, पेल्भिक गिर्डल यो पुरै स्ट्रक्चर पेल्भिक गिर्डल हो है, यो पुरै स्ट्रक्चर पेल्भिक गिर्डल हो। पेल्भिक गिर्डलमा यसो कुरा हेऱ्यो भने हेर त, यहाँबाट मैले लाइन तान्दिएँ भने यो ठ्याक्क आधी आधीमा हुन्छ किन हेर त, आधी आधी, दुइटा ठ्याक्क एउटा स्ट्रक्चर एउटा स्ट्रक्चर टक्क दुइटा ठ्याक्क के भयो, छुट्याउन मिल्यो नि त होइन, ठ्याक्क बिचबाट के अरे बाइलेटरली सिमेट्रिकल भन्ने जस्तै भयो नि त। हो एउटा मात्र यो जुन छ नि, यो एउटा मात्र जुन छ नि, यो एउटा मात्र जुन हामीले छुट्याएर एउटा मात्र एउटालाई सेपरेट गऱ्यौँ भने यो एउटालाई के भन्ने हामीले, एउटा एउटालाई के भन्ने, ओस इनोमिनेसन मिनेटम है। यो के एउटा ओस इनोमिनेसन हो, यो एउटा के ओस इनोमिनेसन हो है। ल हेर, भनेपछि ओस इनोमिनेटनलाई अब एउटा ओस इनोमिनेटनलाई एउटा मात्र पार्टलाई हेर है। ल भनेपछि ल के एउटा मात्र पार्टलाई यतिलाई हेरौँ भनौँ न, यतिलाई मात्र हेरौँ। यतिलाई मात्र हेर्दाखेरि हामीले, यतिलाई मात्र हेर्दाखेरि हामीले के के पाइरहौँ त? ल हेर है, भनेपछि हामीले यहाँ के के पाइरहौँ? इलियम, पहिला के यो इलियम, ध्यान देऊ, यो इलियम भनेको के, यो माथि हेर यो ठुलो स्ट्रक्चर यो जुन देखिरह होइन, यो जुन हाम्रो यो पिङ्क कलरले देखिरह, यो सबै के हो धेरै जसो इलियमै हो है, इलियम हो, यो पिङ्क कलरले देखेको होइन। अनि एउटा इलियम भयो। अनि अर्को स्ट्रक्चर के छ? इसियम। हेर है, के छ अर्को? इसियम। इसियम भनेको के, यो तलतिर हेर त यति भाग देखाइरह नि यो हो, यो के हो, यो के हो, यो इसियम हो है, यो के हो, इसियम हो। अब हेर, यो इसियम भन्दा माथि अथवा यो जुन एरिया छ नि, यो एरिया हो, यो एरिया चाहिँ के हो, प्युबिस हो। ल हेर, भनेपछि अस इनोमी यही तिनटालाई भन्ने के हो, हिप बोन भन्ने यही तिनटालाई है। अनि यो माथि के छ, इलियाक क्रेस्ट, इलियाक फोसा छ, यो छोडिदियो अहिले है, यो छोडिदियो, यसलाई ध्यान नदियो है। भनेपछि os innominatum consist of mainly के के केले बन्दो रहेछ अस इनोमिनेसन? इलियम, इसियम र प्युबिसले बन्दो रहेछ है। ल यति भयो। ल हेर, अब अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि, ल यहाँ जुन यो
दाइ, यो सोल्जरतिरको बोन हो?
नानु होइन, यो हाम्रो हिपको हेर त नानु, यो पार्ट नानु हेर त, देख्यौ
ए।
है, यो पार्टको नाम अघि नै हामीले सोल्जरतिरको यो वाला स्क्यापुलाहरू होइन, अनि यो क्ल्याभिकलहरू, अनि यो के यहाँ के योहरू, यो अघि नै हामीले कुरा गरेको सोल्जर, अघि नै सोल्जरको हामीले कुरा गरेको। बुझ्यो नानु? बुझ्यो नानु?
बुझेँ दाइ, बुझेँ।
है। ल, केही छैन, केही छैन, केही छैन, सानो कुरामै कन्फ्युजन छ। ल हेर, भनेपछि के भयो? अब हेर, भनेपछि अस इनोमिनेसनको के बनेको छ? इलियम, प्युबिस, इसियमले। ल भयो, सिद्धियो। ल हेर, मैले के गरेँ? यो स्ट्रक्चरलाई इसियम भने, यहाँ प्युबिस भने, यहाँ के इलियम भने, होइन? अब हेर, यहाँ एउटा स्ट्रक्चर त छुट्यो नि त यहाँनिर, तर यो स्ट्रक्चर भन्दा पनि यो के हो? एउटा के खाल्डो जस्तो हो है। यो खाल्डो जस्तो हो। खाल्डो जस्तो भनेको के हो? अघि न के थियो? अघि नै हेर है, अघि न के थियो? ग्लेनोइड क्याभिटी यस्तो थियो होइन, स्क्यापुलामा, स्क्यापुलाको यता साइडतिर, अनि यहाँ आएर के हेड अफ ह्युमेरस चप्किरहेको थियो। अनि हामीले यसलाई के भनिरहेको थियौँ? ग्लेनो ह्युमेरल जोइन्ट अथवा के सोल्डर जोइन्ट भनिरहेको थियौँ, बल एन्ड सकेट जोइन्ट भनिरहेको थियौँ। हो, त्यस्तै गरी यो के एउटा खाल्डो जस्तो हो, यो खाल्डो जस्तो हो। यो खाल्डो जस्तोमा अब के यहाँ आएर के बस्ने हो? फ्युमर, जुन चाहिँ के लोवर बोनको के अरे हाम्रो के हिन्ड के अरे हिन्ड के हिन्ड लिम्बको के हो बोन हो है, लार्जेस्ट बोन फ्युमर आएर चप्किन्छ। भनेपछि मैले के के को बारेमा भने? इलियम, इसियम, प्युबिस, अनि के यहाँनिर के एसिटाबुलम। हेर, यतापट्टि देखाएको छ एसिटाबुलम, हेर त। हो, हेर, म जे जे मार्क गर्छु त्यो त्यो मात्रै तिमीले जान्नुपर्छ, अरू जान्नु पर्दैन। ल, इलियम, इसियम, एसिटाबुलमको कुरा गरेँ। अब हेर, अब अर्को कुरा गरौँ है। ल, अब इक्जाममा सोध्छ एसिटाबुलम is form by के केले गर्दाखेरि भनेर भन्छ है। फर्स्ट क्वेसन भनेको हामीले कुरा गरिहाल्यौँ, एसिटाबुलममा के आएर चप्किन्छ? फ्युमर आएर है, फ्युमर आएर। Which is the articulation site for के फ्युमर? हामीले एन्सर के भन्ने? एसिटाबुलम भन्ने होइन। अनि के इक्जाममा अर्को के पनि सोध्छ भन्दाखेरि कुन कुन स्ट्रक्चरले एसिटाबुलम बनाउँछ अथवा एसिटाबुलम जुन हाम्रो क्याभिटी छ नि, ल हेर है, म तिमीहरूलाई ट्याक्क लाएर भन्दाखेरि ल अब यहाँ पनि एसिटाबुलम हेर त, यो एसिटाबुलम देखाएको छ नि, ल तिमीहरूको भिजुअलाइजेसनको लागि गराएको है यो। एसिटाबुलम हेर त, यहाँ कचौरा जस्तो छ नि, यो हामीले कसरी हेरेको? यो हामीले कसरी हेरेको भन्दाखेरि यो हामीले अगाडिबाट हेऱ्यौँ भने यसलाई तेर्सी गराएर हेरेको, मतलब यो साइडलाई हेरेको हामीले, यो साइडलाई फ्रन्ट एन्टेरियर पार्ट बनाएर हेरेको यो साइडलाई है। भनेपछि के हेर त, कचौरा जस्तो देखेछ नि हो। अब के यो खाल्डो जस्तो, एमआर के जोडिने हो? एमआर हाम्रो के फिमर जोडिने हो है। ल, तिमीहरूले बुझ्यो होला। अब हेर, यो एसिटाबुलम चाहिँ के के स्ट्रक्चरले बनाउँछ भनेर सोध्छ है। एसिटाबुलम बनाउने स्ट्रक्चरहरू हामीहरूलाई के के छ? एसिटाबुलम बनाउने स्ट्रक्चरहरू ल यहाँ ध्यान दिऊ है। हेर, यो खाल्डो जस्तो हो भने, यो खाल्डो जस्तो हो भने यतापट्टि के छ हेर, यो पार्टमा के छ? यो पार्टमा के छ? इलियम छ, यो पुरै इलियम हो हामीले भन्यो अघि नै होइन। अनि तलतिर के छ? इसियम छ हो। प्युबिस त कहाँ छ? प्युबिस त यहाँ छ है। हेर, प्युबिस यहाँ छ भनेपछि यो प्युबिस यहाँ छ भने यो प्युबिसले एसिटाबुलम बनाउन हेल्प गरेछ त? छैन, छ छैन, किन खाल्डो त यहाँ हो नि त हाम्रो हेर त है। भनेपछि एसिटाबुलम बनाउन के केले हेल्प गर्छ? इसियम र इलियमले, बुझ्यो होइन? भने इसियम र इलियम फ्युज हुन्छ है, फ्युज हुन्छ अनि त्यहाँ कचौरा जस्तो बनाउँछ। त्यो कचौरा जस्तोलाई के भन्ने? एसिटाबुलम भन्ने। भनेपछि एसिटाबुलम के केले बनेको हुन्छ? के केले बनेको हुँदो रहेछ? के केले भनेपछि इसियम।
र इसियम।
इलियम र इसियम।
ल हो, ल हेर, यो के हो?
दाइ, यो कटिलोइड बोन चाहिँ केमा हुन्छ?
यो पनि एक हजुर हेर त नानु, कोटिलोइड भने बोन भनेको चाहिँ तिम्रो यो जुन मैले अघि स्ट्रक्चर देखाएको थिएँ नि यहाँ हो, यो जुन एसिटाबुलम छ नि, यो एसिटाबुलमको यो भित्रभित्र पाइने सानो सानो बोन जस्तो हो है, कोटिलोइड बोन भनेको चाहिँ है। भनेपछि एसिटाबुलम भित्रको बोन हो है। ल बुझ्यौ? ल त्यही हो है, इनर साइडतिर चाहिँ पाइने, मतलब कचौराको जस्तै भित्रतिर के खाली ठाउँ हुन्छ भने त्यहाँ के अलिअलि बोन पाइन्छ, त्यसलाई के भन्छ?
हजुर हजुर।
कोटिलोइड बोन भनिन्छ। ल हेर, अब हेर, अब हामीले के कुरा गरेर ल एसिटाबुलमबाट के इसियम र इलियमले बनाउँछ, ल यो कुरा पनि क्लियर भयो है। अब हेर है, अब हाम्रो कुरा बढ्दैछ। अब यो जुन अघि नै हामीले पिङ्क येल्लोहरूको कुरा गर्यो, तर हेर त यहाँ के पर्पल कलरको छ नि, यहाँ पर्पल कलर हो, ब्लू भन्ने कि पर्पल, पर्पल is blue भन्ने हो। यो के हो? यो स्याक्रम हो। ल हेर, यो के हो? कता गयो? यो के हो? स्याक्रम हो है, यो के हो? स्याक्रम हो। अब हेर, यो स्याक्रम र यो स्याक्रमलाई हामी के अरे, यो स्याक्रमलाई, यो स्याक्रम भनेको त हाम्रो प्युबिसको स्ट्रक्चर होइन, यो स्याक्रम भनेको त हाम्रो भर्टिब्रल कलमहरू हुन्छ, त्यो लास्टमा गएर के स्याक्रम गएर इन्ड हुन्छ होइन, स्याक्रममा गएर। अब हेर, यो स्याक्रम र भर्टिब्रल कलमलाई, सरी, यो स्याक्रम र हाम्रो के यो उसलाई प्युबिसलाई जोड्ने काम अथवा के अरे यो स्याक्रम र हाम्रो यो प्युबिसको के इलियम पार्टलाई जोड्ने काम चाहिँ केले गर्छ हाम्रो? ल हेर, यहाँ के छ? स्याक्रो इलियाक जोइन्ट। ल हेर, यहाँ देख्यो तिमीहरूले यो जुन जो स्ट्रक्चर। ल हेर, भनेपछि यो स्ट्रक्चरले के गर्यो? यो स्ट्रक्चरले यतातिर के गर्यो? स्याक्रम, अनि यतातिर के इलियम। भनेपछि स्याक्रो नामै क्लियर छ, स्याक्रम र इलियमलाई जोइन गर्नेलाई सिद्धो। यति कुरा तिमीहरूले जान्नुपर्ने। ल हेर, अब अर्को के छ भन्दाखेरि हाम्रो यहाँ प्युबिस हेर है, यो प्युबिस थियो। अब हेर, यहाँ एउटा ठुलो हामीले यहाँ के पाल जस्तो देखिरह है, यो पालको त हामीले कुरै गरेको छैन हो। यो पालको नाम के हो? यो पालको नाम यहाँ जहाँसम्म मेन्सन गरेको छैन।
अर्बोरेटर फोरामेन।
यो पालको नाम के हो हाम्रो? हो, अब्टुरेटर फोरामेन। के हो यो? ल फर्स्ट थिङ हेर है, एसिटाबुलम र अब्टुरेटर फोरामेनमा झुक्किने होइन है, सिम्पल क्लियर छ। जस्तै उतापट्टि हाम्रो ग्लिनोइड क्याभिटी थियो माथितिर, तल के छ हाम्रो एसिटाबुलम छ, जसमा के हेड अफ ह्युमर आएर के एट्याच भइरहेछ। माथि के ग्लेनोइड क्याभिटी थियो, ग्लेनोइड क्याभिटीमा के आइरहेको थियो, हेड अफ ह्युमरस आएर Connect भइरहेको थियो है।
Head of humerus.
माथि हो सकेट जोइन्ट, तल पनि के बल एन्ड सकेट जोइन्ट है। ल हेर, भनेपछि यो के हो, अब्टुरेटर फोरामेन। ल हेर, अब्टुरेटर फोरामेनमा इम्पोर्टेन्ट कुरा के छ त? अब्टुरेटर फोरामेन भनेको के हो? लार्जेस्ट फोरामेन अफ बडी हो है, मतलब के हाम्रो बडीमा भएको लार्जेस्ट फोरामेन है, फर्स्ट इम्पोर्टेन्ट पोइन्ट। अनि अर्को अब्टुरेटर फोरामेन किन चाहियो त? किन चाहियो भन्दाखेरि योबाट के पास हुन्छ? ब्लड भेसल्सहरू है, अनि के नर्भ्सहरू पास हुन्छ। ल हेर, ब्लड भेसल्स नर्भ्सहरू पास हुन्छ। अनि अब्टुरेटर फोरामेन है भनेपछि अब्टुरेटर फोरामेनको हेर त बोर्डरमा के छ हाम्रो प्युबिक्स के अरे प्युबिक्स छ, प्युबिस छ। अनि हेर, अनि अर्को कुरा मैले प्युबिस भन्दा भन्दै यो कि हामीले एउटा पार्टको मात्र कुरा गरिरहेको थियौँ अघि नै, के यसको नाम के भनिरहेको थियौँ? अस इनोमिनेसन भनेर भनिरहेको थियौँ। यो एउटा अस इनोमिनेसनलाई अर्को अस इनोमिनेसनसँग जोड्ने जुन यो बिचमा स्ट्रक्चर छ नि, हो यो के हो? प्युबिक सिम्फाइसिस हो। ल हेर, यो पनि इम्पोर्टेन्ट, प्युबिक सिम्फाइसिस पख।
दाइ,
This structure is called pubic symphysis. हजुर नानु भन
अनि यो अब्टुरेटर फोरामेनलाई चाहिँ के केले जोइन गरे हुन्छ?
भन।
तिनटैले हो?
ल ल हेर, अब हेर, अब अब्टुरेटर फोरामेनलाई के के गरेको छ हेर त। अब्टुरेटर फोरामेनमा अब सिम्पली हामी लजिक लगाऊँ। अब के हाम्रो यो फिगर दिमागमा छ भने त ड्याङ्ग लगाएर ल हेर त, भनेपछि यतापट्टि के छ? इसिएम छ हो, यतापट्टि के छ? प्युबिस छ, भने यतापट्टि के छ? इलियम छ हो। यो चाहिँ के को केसमा? ह्युमनको केसमा है। ऱ्याबिटको केसमा चाहिँ एउटा स्ट्रक्चर चाहिँ हुँदैन भन्ने जस्तो मैले यहाँ पढाएको थिएँ, तर मलाई अहिले एक्ज्याक्टली थाहा छैन। तर के हाम्रो के अब्टुरेटर फोरामेन के तिनटैको पार्टले बनेको छ है, तर एसिटाबुलम चाहिँ के दुईटा भागले मात्र, प्युबिस इन्भल्भ छैन। बुझ्यौ? बुझ्यौ नानु? त्यही हो है, ठिक छ।
ए दाइ।
ल हेर, अब हेर, अब अर्को कुरा के भन्दाखेरि ल प्युबिक सिम्फाइसिस दुईटा स्ट्रक्चरलाई केले जोइन गर्छ? प्युबिक सिम्फाइसिसले, त्यो पनि भयो। ल हेर, भनेपछि हामीहरूले योबाट जान्नुपर्ने यति मात्र, अरू के अरू यहाँ थुप्रै कुराहरू छ तर अरू के जान्नु पर्दैन है, यति मात्र। ल यो तल हामी क्लियर हुनु पर्दाखेरि ल हेर त, यहाँ लेखाएको छ अब्टुरेटर फोरामेन भनेर। ल हेर, अब्टुरेटर फोरामेन होइन, अब्टुरेटर फोरामेन। ल हेर, अब्टुरेटर फोरामेन हेर त, अब्टुरेटर फोरामेनको यहाँ हाम्रो यो साइडतिर के छ? प्युबिस, बडी अफ प्युबिस लेखाएको छ, यो पनि हामीले पढिसकेको। ल हेर, यहाँ सुपेरियर ऱ्यामस अफ प्युबिस, अब हामीले प्युबिस मात्र पढायो, अब सुपेरियर ऱ्यामस त्यो सबै हटाउ भने यो पनि प्युबिस हो, यो पनि प्युबिस हो, म्याक्सिमम् के प्युबिसले गरेर। ल हेर, यतापट्टि के छ? बडी अफ इसिएम छ है, बडी अफ इसिएम छ है। ल ल पख, अब हेर यहाँ पनि के, यहाँ पनि प्युबिसै छ है। ल अनि हेर यहाँ चाहिँ के छ? यहाँ इसियल ऱ्यामस भनेको ल इसिएमको पार्ट छ भनौँ न होइन, इसिएम है, प्युबिस है भनेपछि ल ठिक छ। अब यहाँ इलियो प्युबिक इमेरेन्स भनेर भनेको छ। ल यता क्या के अरे इलियमको पार्टहरू छ भनेर भनौँ न, यो चाहिँ के हाम्रो के अरे एला अफ इलियम भनेको इलियमको के हाँगो अथवा इलियमको के ब्रान्च भनौँ है। त्यस्तै भन्न खोजेको यति, अरू के जान्नु पर्दैन, यति मात्र जान्ने। अनि के कन्फ्युजन के राख्ने होइन, यति मात्र, अरू केही गर्नु पर्दैन। ल हेर, भनेपछि यो हामीले के कुरा गऱ्यौँ? पेल्भिस गिर्डलको बारेमा कुरा गऱ्यौँ, यति नै, अरू क्वेसन सोद्धा पनि सोध्दैन। ल हेर, अब हामी जान्छौँ क्या लिम्बोनमा। अब लिम्बोन हामीले के गिर्डलहरूको कुरा गऱ्यौँ। अब लिम्बोनको कुरा गर्दाखेरि हामीहरूले हाम्रो क्लास रेकर्ड त भइरहेछ है, भइरहेछ। ल हेर, अब लिम्बोनको कुरा गर्दाखेरि हेर, यो के ह्युमेरस है, योभन्दा अघि नै हामीले के कुरा गर्यो? यो क्लाभिकलको कुरा गर्यो हो। अनि यो माथि चुच्चो है एक्रोमियन प्रोसेस, यो के यसलाई के भन्छ, यो यसलाई के भन्छ भन त, यो के एक्रोमियन भएको, यो चाहिँ के हो भन?
कुन चाहिँ त स्क्यापुला?
नै यो चाहिँ यो चुच्चो चुच्चो आएको छ नि, मैले दुईवटा प्रोसेस हुन्छ भने एउटा प्रोसेस त मैले नाम भनिदिइसकेँ, अर्को प्रोसेसको नाम हो कोराकोइड है, कोराकोइड प्रोसेस।
कोराकोइड। कोराकोइड।
अनि यो जुन ह्युमरस अनि यो जुन खाल्डोमा आएर बसेको छ यो हाम्रो स्क्यापुलाको, यो खाल्डोको नाम के? क्याभिटीको नाम
ग्लिनोइड।
ग्लेनोइड क्याभिटी हो, ग्लेनोइड क्याभिटी।
Glenoid cavity.
ल हेर, भनेपछि हामीले के के को बारेमा पढ्छौँ? ह्युमेरस, रेडियस, अल्ना, कार्पेल, मेटाकार्पेल र फ्यालेन्जेस है, फ्यालेन्जेस। ल ठिक छ। अब हेर ह्युमेरसको बारेमा जाउँ। ल हेर, ह्युमेरसको बारेमा कुरा गर्ने हो भने ल अप्पर आर्मको बोन हो, त्यो कुरा मैले भन्नु पर्दैन। ल हेर, यसको डिटेलमा जाऊँ, यसमा हामीले के के जान्नुपर्छ। ल हेर, यो ह्युमेरस हो, यो लेफ्ट हो, यो कताको सरी यो एन्टेरियर हो, यो पोस्टेरियर हो। ल हामी एन्टेरियरमै फोकस हुन्छौँ है, एन्टेरियरमै फोकस हुन्छौँ भनेपछि यो वाला डायग्राममा फोकस हुन्छ। अब हेर, अब यहाँ हामीहरूले थाहा पाउनु पर्ने भनेको हामीहरूले ल भनेपछि सुरुमा ह्युमेरसको पनि माथितिर के के छ त है, हामीहरूलाई धेरै जसो के सोध्छ त ल यो माथितिर यो ल छुट्याइदिउँ। ल हेर, माथितिर के पाइन्छ भन्दाखेरि, ल हेर माथितिर के पाइन्छ भन्दाखेरि फर्स्ट थिङ हेड, हेड भइहाल्यो। हेड के हो? ल माथि हेड छ, केही यसमा के हेड कहाँ पाइन्छ भनेर सोध्दैन, अप्पर एन्डमा, अभियसली अप्पर एन्डमा पाइन्छ है, हेड आउँछ। अब हेर बाइसिपिटल ग्रुप्सहरू पाइन्छ। ल हेर, सरी बाइसिपिटल ग्रुप पाइन्छ। बाइसिपिटल ग्रुप भनेको के हो? यो हेर, ग्रुप भनेको के एउटा खाल्डो जस्तो है, नाली जस्तो होइन, नाली जस्तो। यो नाली जस्तो किन भयो त? अभियसली यता के चुच्चो थियो, यतापट्टि पनि चुच्चो थियो, त्यही भएर नाली जस्तो भयो होइन। भनेपछि दुईवटा पहाडको बिचमा के अभियसली के हुन्छ, खोला हुन्छ अथवा के डिप्रेसन हुन्छ भनौँ न होइन। भनेपछि यो बाइसिपिटल ग्रुप कसरी भयो त? यो बाइसिपिटल भयो भन्दाखेरि जो कि ग्रेटर ट्रोकान्टर, यतापट्टि ग्रेटर ट्रोकान्टर थियो, ए सरी ट्रोकान्टर भनेर ल हेर, अब हेर है, यहीँ म तिमीलाई यहीँ भनिदिन्छु। यो कि यतापट्टि के थियो, म कस्तो सबकन्सियस माइन्डले ट्रोकान्टर भन्न लगाएँ, हेर त, हेर यो के हो, ट्युबेरोसिटी हो, ग्रेटर ट्युबेरोसिटी। ल हेर, अब ट्युबेरोसिटी र ट्रोक्यान्टरमा झुकिन्छ। अब हेर अर्को के ट्रोक्यान्टर, अहिले हेर, अहिले आउँछ यो कुरा, अहिले आउँछ, तर मैले अहिले निकालेँ किनकि मैले पनि के स्लिप गर्थेँ। के भने मैले ट्युबेरोसिटी, के टियुबी ट्युबेरोसिटी त लेखिहाल्यौँ, ट्रोक्यान्टर TRONCHANTER ट्रोक्यान्टर। ल हेर, यो ट्रोक्यान्टर के को स्ट्रक्चर हो? फिम्योरको स्ट्रक्चर है, जुन के हो लोवर लेग। तर ट्युबेरोसिटी के हो? उतापट्टि अहिले तल खुट्टामा पनि आउँछ, फिमेरमा पनि आउँछ, के ग्रेटर ट्रोक्यान्टर लेसर ट्रोक्यान्टर भनेर यहाँ के आइरहेछ, ग्रेटर ट्युबेरोसिटी के अरे लेसर ट्युबेरोसिटी आइरह। हेर अब कसरी याद गर्ने, कसरी याद गर्ने भन्दाखेरि ट्रो च्याट, हेर त यहाँ के च्यान्टर है, च्याटर है भनेपछि फिमेल, यो फिमेल के अरे फिमरलाई फिमेल मान, फिमेलले के धेरै च्याट गर्यो अथवा च्यान्टरिङ धेरै गर्यो, धेरै बोल्यो भनेर सम्झिँदा हुन्छ है। भनेर कसरी सम्झिने, च्यान्टर भनेपछि ट्रोक्यान्टर भन्ने बित्तिकै के फिमेलको पार्ट हो। ट्युबेरोसिटी भन्ने बित्तिकै के हो, यो के माथि ह्युमेरसको पार्ट हो, माथि के ही छ नि त, ह्युमेरस के he male जस्तो, फिमेल के फिमेल जस्तो है, ट्युबेरोसिटी है भनेपछि सिटी, अब के मेल चाहिँ कहाँ गयो, सिटीमा गयो भन्दा पनि, अथवा ही कता गयो, सिटीमा गयो, तल के ट्रोक्यान्टर है। ल अब के म झुकिन्थेँ, मैले यसरी सम्झाएको थिएँ, तिमीहरू पनि यसरी सम्झ, सजिलो हुन्छ। ल हेर, भनेपछि यहाँ हामीले के कुरा गरेर ग्रेटर ट्युबेरोसिटी र के लेसर ट्युबेरोसिटी, ग्रेटर ट्युबेरोसिटी र लेसर ट्युबेरोसिटीको बिचमा के छ हाम्रो, के छ बाइसिपिटल ग्रुप छ, यहाँ हेर्थ्यो। ल भयो, यति कुरा के माथि हेडको कुरा गर्दाखेरि यति मात्रै है। अब हेर योभन्दा ठ्याक्क अलिक बिचतिर गयौँ भने यहाँ डेल्टोइड रिज छ। अब हेर म्याक्सिमम सोध्ने क्वेसनमा डेल्टोइड रिज पनि पर्छ, डेल्टोइड रिज म्याक्सिमम सोध्ने क्वेसनमा डेल्टोइड रिज पर्छ है। अब यो डेल्टोइड रिज कसरी सोध्छ त भन्दाखेरि सिम्पली डेल्टोइड रिज कहाँ पाइन्छ भनेर भन्छ, सिम्पली कहाँ पाइन्छ, यो ह्युमेरसमा पाइन्छ भनेर आन्सर लगाउने हो है। अब यो सोध्नुको कारण के छ भन्दाखेरि एउटा के छ हामीसँग है, डेल्टोइड भन्ने नै छ, डेल्टोइड लिगामेन्ट भन्ने छ। ल हेर डेल्टोइड रिज यहाँ पाइन्छ, तर डेल्टोइड लिगामेन्ट कहाँ पाइन्छ, एङ्कल जोइन्टमा है। ल हेर यो झुक्काइरहेको हुन्छ, त्यही भएर डेल्टोइड देख्ने बित्तिकै ह्युमेरस नहान्ने, पछाडि के हेर्ने, रिज छ कि है, रिज छ कि लिगामेन्ट, लिगामेन्ट भन्यो भने कहाँ हान्ने, एङ्कल जोइन्ट हान्ने है। डेल्टोइड के अरे कहाँ पाइन्छ भनेर भन्यो भने है। त्यही भएर यो एकदमै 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 सोध्ने क्वेसन, रिज पनि हाल्दा हुन्छ, लिगामेन्ट पनि हाल्दा हो।
दाइ, अहिले हामीले ह्युमेरसको पढिरह हो।
नानु ह्युमेरसको पढिरहेको हो किन नानु, मैले हेरेर त टपिक लेखिदिनु पर्ने। ल म सुई सुई गएँ, सबै कन्फ्युज थियो र ह्युमेरस पढिरहेको किन भनेर
थिएन दाइ।
थिएन है। मैले यहीँबाट हेरेँ त, यहीँबाट यो हामीले अब ह्युमेरस स्टार्ट गऱ्यौँ भनेर भनेको थिएँ है, यहीँबाट नानु है। ल ठिक छ, केही छैन केही छैन। ल हेर, अब हेर ह्युमेरस, अब हेर हामी के डेल्टोइड रिज र डेल्टोइड लिगामेन्टमा क्वेसन सोध्छ, that's all, अरू केही हेर्ने है। अब हेर अर्को कुरा के भन्दाखेरि अब हामीले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि यहाँ अब लोवर इनमा छ, अब लोवर इनमा चाहिँ अलिअलि अलिअलि राम्रो राम्रो नाम छ। हेर लोवर इनमा हामीले पाउने भनेको सुप्राट्रोक्लियल फोरामेन। अब यहाँ के सुप्राकोन्डाइलर फोरामेन लेखाएको छ, यसलाई के ट्रोक्लियर फोरामेन, ट्रोक्लियर फोरामेन, हेर है ट्रोक्लियर फोरामेन। अनि अर्को योबाट सोध्ने म्याक्सिमम भनेको यो ट्रोक्लिया, हेर है। ल हेर अघि नै हामीले के नै पढिरहेको थियो, अघि नै हामीले ट्युबेरोसिटी, अहिले हामीले के गरिरहेको, हामीले ट्रोक्लियाको बारेमा पढिरहेको, हेर है ट्रोक्लिया ट्युबेरोसिटी है। हेर है भनेपछि यो के ह्युमेरससँग रिलेटेड छ भनेर दिमागमा राख्ने है। यो ट्रोक्लियाको किन यो अलिकति रमाइलो छ, ट्रोक्लिया किन सोध्छ भन्दाखेरि यो पुली जस्तो छ कि, भनेको कस्तो भन्दाखेरि यस्तो यस्तो स्ट्रक्चरको हुन्छ नि, जस्तै अब यस्तो हुन्छ नि, जस्तै अब यहाँ धागो लाएर होइन अनि यो रोल गर्ने हुन्छ, अनि त्यसपछि पानी तानिन्छ नि होइन। हो भनेपछि के यो ट्रोक्लिया कस्तो पुली जस्तो हुन्छ, कहाँ पाइरहेछ, लोवर इनमा पाइरहेछ है। अनि अर्को कुरा के भन्दाखेरि यो चाहिँ यो ट्रोक्लियामा आएर जस्तो यो त ह्युमेरस हो होइन, यो त ह्युमेरस हो। अब हेर यो हेर यहाँ हेर देखिरहेको छु ल, यहाँ हेर पुल्ली जस्तो, हेर पुल्ली जस्तो हो, यो पुल्ली जस्तोमा आएर यहाँ आएर यो पुल्ली जस्तोमा आएर अड्डिने हो कि, जस्तै यहाँ आएर स्ट्रक्चर अड्डिन्छ, त्यो स्ट्रक्चरको नाम के हो, त्यो स्ट्रक्चरको नाम के हो, सिग्मोइड नच, सिग्मोइड नच है। अब हेर पक्कै पनि यो सिग्मोइड नच कहाँ पाइन्छ, तलतिर पाइन्छ, भनेपछि योभन्दा तलको स्ट्रक्चरमा पाइन्छ, रेडियस अल्नामा पाइने होइन, रेडियस अल्नातिर पाइने। ल भयो, रेडियस अल्नातिर पाइने भनेपछि हेर है, भनेपछि एउटा त अर्कोसँग जोड्नु पर्यो, भनेपछि यो ह्युमेरस रेडियस र अल्नासँग जोड्नको लागि यो के अरे रेडियसमा पाइने स्ट्रक्चर इम्पोर्टेन्ट स्ट्रक्चर के रहेछ, ट्रोक्लिया रहेछ। त्यही भएर पनि यो के धेरै सोध्छ है। अनि यो ट्रोक्लिया केसँग जोडिन्छ? सिग्मोइड नचसँग भयो, बस त्यति मात्रै है। अनि हेर, अनि अर्को कुरा पक है, भनेपछि हामी रेडियस अल्नामा छौँ। ल हेर, नै सरी, अहिले हामी कहाँ छौँ? अहिले हामी कहाँ छौँ? अहिले हामी के अरे ह्युमेरसमै छौँ होइन। ल अनि ल ठिक छ, भनेपछि ट्रोक्लिया चाहिँ फिट हुन्छ हाम्रो केसँग? सिग्मोइड नचसँग। कुन जोइन्ट बनाउँछ? हिङ जोइन्ट। हिङ जोइन्ट भनेको कस्तो? झ्याल ढोका जस्तो जोइन्ट। भनेपछि के वान डिरेक्सनमा मात्र के मुभ गर्न सकिने भनेपछि के यसरी खोल्न मिल्छ नि, जस्तो झ्याल ढोकाको अब आफै गर न होइन, यो हाम्रो एङ्कल जोइन्ट होइन, अब यहीमा हेर न, भनेपछि ह्युमेरस र हाम्रो के रेडियस अल्ना बिचको जोइन्ट हेर, हो त्यो के हो? त्यो हिङ जोइन्ट हो। केले बनाइरहेछ हाम्रो? केले बनाइरहेछ त्यो जोइन्ट? ट्रोक्लिया र केले? सिग्मोइड नचले है।
सिग्मोइड।
ल हेर, ल अब हेर, अब यहाँ थुप्रो कुराहरू छ। अब मिडियल इपिकोन्डाइल, ल्याटरल इपिकोन्डाइल, अब तिमीहरू म यताउति त्यो भनेर के गरौँ होइन। अब यसमा मैले पुरै हाम्रो के अरे 3 महिना 1 महिना त पुरै यही पढाइ हुन्छ, अब त्यो सबै पढाएर काम छ छैन नि त। भनेपछि अब तिमीहरूलाई अब हेर ल, भनेपछि तिमीहरूलाई योबाट चाहिने यति मात्रै, अरू धेरै केही नजान है। ल हेर, अब यसको कुरा भइसकेपछि अब हामी कहाँ पुग्यौँ? तल अल्ना र रेडियसमा।
दाइ,
हजुर नानु भन।
फन्नी बोन भनेको नि ह्युमरस नै होइन?
हो, अहिले हामी त्यो फन्नी बोन लाफ के अरे त्यो फन्नी बोन लाफिङ बोन भनेर अहिले हामी अहिले मजाले अहिले त्यो ट्याक्क एउटा लिस्टमा टक्क लगाएर देखाइदिन्छौँ है नानु है। ल पहिला यति गर्नु। ल हेर, हो फन्नी बोन भनेको के हो? ह्युमेरस हो। अनि लाफिङ बोन भनेको के हो? रेडियस र अल्ना हो है। यो चाहिँ फन्नी हो, यो चाहिँ के हो? लाफिङ हो। ल के हो यो भनेको भन्ने होला, अब नाम दिए त दिए है। ल हेर, अब हेर, अब के भन्दाखेरि अब रेडियस र अल्नामा जान्छ। रेडियस र अल्नामा थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि रेडियस र अल्नामा अल्ना is लङ्गर, अल्ना you है, अल्नामा के छ? यु. हेर त, यो अल्ना बडीको नजिक के छ? अल्ना छ कि रेडियस छ? अभियसली के छ? अल्ना छ। अल्ना के बडीको नजिक छ, रेडियस त टाढा छ। भनेपछि यु होइन, भनेपछि ल you're closer to me भने जस्तो होइन, अलिकति रोमान्टिक हो न, you're closer to me भनेपछि के यु के you're closer to me भनेपछि you ulna close छ हाम्रो बडीसँग। अब जो क्लोज छ त्यसलाई हामीले के ठुलो मान्छ भनेपछि यो के हो? यो लङ्गरै छ, यो के हो? लङ्गर छ। रेडियस के भनेपछि अल्ना के हो? अब हेर, यो बडीको मिड लाइनसँग जो नजिक नजिक भएको कुराहरूलाई के भन्छ? मिडियल भन्छ है, के अरे मिडियम नै सरी मिडियल। अनि त्यसपछि यो जुन यो अलि टाढा जुन हुन्छ त्यसलाई के ल्याटरल भन्छ। ल हेर, भनेपछि मिडियममा के छ? अल्ना छ, ल्याटरलमा के छ? रेडियस छ। यति कुरा। ल अनि अर्को हामीहरूले थाहा पाउनु पर्ने कुरा के भनेको भन्दाखेरि यसको हेर, यसको ल हामीले त्यो कुरा त गरेन, के कुरा गरेन मैले ह्युमेरसमा तिमीलाई के छुट्याइदिएँ भन्दाखेरि ल हेर, ओलिक्रानोन फोसा। ल के ओलिक्रानोन फोसा, यहाँ के छ? माथि के छ? ओलिक्रानोन फोसा छ। हेर यो के हो? खाल्डो जस्तो, फोसा भन्ने बित्तिकै खाल्डो जस्तो, ओलिक्रानोन फोसा माथि छ है। अनि जति फोसा हुन्छ नि, जस्तै यसको तलतिर आउने के हो हाम्रो अल्ना र रेडियस हो होइन, अल्ना र सरी अल्ना, यो पोस्टेरियर भ्यू भयो है, यहाँ यस्तो गराउन मिल्दैन, सिरियसली हेर्न थाल्यो भने त अलिकति बिग्रेकै हुन्छ है। ल भनेपछि के हो? भनेपछि के अल्ना र रेडियस हो। अब हेर यहाँ माथि के खाल्डो छ, यहाँ माथि के, यहाँ तलबाट के आउँछ हाम्रो, यहाँबाट के आउँछ? प्रोसेस आउँछ है। माथि के छ भने मैले ओलिक्रानोन फोसा अथवा एफ फर्स्ट के माथि है, माथि छ। अनि यसकै ठ्याक्क तलतिर के आउँछ योसँग चप्पिनको लागि? यसकै प्रोसेस आउँछ। के प्रोसेस आउँछ? ओलिक्रानोन फोसा आउँछ। भनेपछि के? भनेपछि यो रेडियस अल्नामा के पनि पाइन्छ? रेडियस अल्नामा के पाइन्छ? ओलिक्रानोन फोसा है। मैले के भने? ओलिक्रानोन सरी
फोसा त माथि ह्युमरसमा होइन दाइ?
प्रोसेस सरी नानु हो नानु, हेर त म आज के झ्याप जस्तो छ।
प्रोसेस।
ल हेर, ओलिक्रानोन फोसा तल पाइन्छ, ओलिक्रानोन प्रोसेस के अरे सरी ओलिक्रानोन फोसा चाहिँ कहाँ? माथितिर है। अनि माथितिर अर्को हाम्रो के, अर्को हाम्रो फोसा, अर्को हाम्रो के पाइरहेको थियो माथितिर? अर्को फोसा के पाइरहेको छ हाम्रो? ल हेर, अर्को हाम्रो के पाइरहेको, हेर फोसा हेर है, सबै फोसाहरू हेर त, रेडियल फोसा हो।
कोरोनोइड फोसा।
ल हेर भनेपछि ल हेर अब के, अब तल अर्को के, ल हामीले के रेडियस अल्नामा के ओलिक्रानोन प्रोसेस हेर है, हेर है, मैले फेरि एकचोटि भने यो फोसा के माथितिर, प्रोसेस के तलतिर है, माथि यापबाट फर्स्ट माथितिर छ, प्रोसेस तलतिर छ है। ल हेर, अनि अर्को के रेडियस अल्नामा हामीले के भन्यौँ? सिग्मोइड नच भन्यौँ। सिग्मोइड नच कहाँ पाइन्छ भनेर एकदमै सोध्छ, सिग्मोइड नच है। ल हेर, यो माथिकै कुरा गरेर हामीले माथिको है, भनेपछि अल्ना लङ्गर छ ऊभन्दा होइन। अनि त्यसपछि यो हाम्रोमा छुट्टेको हो, हाम्रोमा चाहिँ यसरी छुट्टेको छ, तर उमा चाहिँ के गरे त्यो के अरे उमा चाहिँ फ्युज भएको हुन्छ, के गरे त्यो उमा ऱ्याबिटमा चाहिँ अलिक फ्युज भएको हुन्छ है। ल हेर, अब यो के भयो रेडियस र अल्नाको बारेमा भयो। अनि यसको लोवर इन्डमा के पाइन्छ? यसको लोवर इन्डमा इपिफाइसिस भन्ने पाइन्छ। इपिफाइसिस भनेको सबैको लोवर इन्डमा पाइन्छ नै होइन, इपिफाइसिस भन्ने। यसको लोवर इन्डमा के पाइन्छ? इपिफाइसिस भनेर भने हुन्छ, त्यो सम्झिदेऊ बस भइगयो। अब यति भइसकेपछि हाम्रो पुग्यो है, अरू हामीहरूले जान्नु पर्दैन। ल हेर, मिडियल इपिकोन्डाइल मैले के भनेको थिएँ? मिडियल भनेको के? मिडियल भनेको के? बडीको नजिक, बडीको मिड लाइनतिर। अनि ल्याटरल भनेको के भन्दा थिएँ? बडीबाट टाढा है। मिडियल भनेको, अनि मैले त्यही भएर के भन्न थिएँ? के हो मिडियल चाहिँ के हो? हाम्रो अल्ना हो। अनि ल्याटरल चाहिँ के हो? रेडियस हो है। ल हेर, ल अब भयो, अब हामी जाऊँ कहाँ? कार्पलमा। अब हेर है, हामी यही स्ट्रक्चरमा गरेर हामीले यो के रेडियस अल्ना भ्यायौँ होइन, ह्युमेरस भ्यायौँ। अब कहाँ? कार्पेलमा जाऊँ। अब हेर, कार्पेल भनेको रिस्ट बोन हो है। कार्पेल भनेको के हो? रिस्ट बोन हो। अब हेर, कार्पेल भनेको रिस्ट बोन हो भन्ने पनि नझुक्किने है। यो सुरुमा यदि फर्स्ट टाइम कोहीले हेरिरहेको छ भने कार्पेल भनेको रिस्ट बोन भनेर पनि झुकिन्छ है। यो के एउटा कार्पेल हुन्छ, एउटा टार्सेल हुन्छ, टार्सल तलको है। भनेपछि कार्पेल के हो? कार्पेल भनेको रिस्ट बोन हो। अब कार छ हो, कार केले चलाउँछ तिमीहरूले? मतलब कारको स्टेरिङ केले? हातले, रिस्टले होइन। भनेपछि रिस्टले स्टेरिङ घुमाउँछ, त्यही भएर कार रिस्ट भनेर सम्झ है। स्टेरिङ घुमा जस्तो इमेजिन गर अनि आफै कार भनेको रिस्ट बोन हो भनेर अलिअलि इमेजिन अलिकति हुन्छ है। फर्स्ट टाइम पढ्दाखेरि गाह्रो हुने हो, यदि कोहीले पढिसकेको छ दिमागमा छ भने केही गाह्रो हुँदैन। तर फर्स्ट टाइम मैले कसरी याद गरेको थिएँ भनेर सम्झिँदाखेरि त्यसरी याद गरेको थिएँ। अब हेर भनेपछि अब यो सबै के हो? हेर है, हेर है, हेर है, फेरि एकचोटि हेर है। यो जुन हाम्रो पर्पल कलरको देखिरहेको छ नि, यो के हो? कार्पेल हो। अब यसलाई हामीले के म्याग्निफाइड गरेर हेर्छौँ, यसमा के के जान्नुपर्छ भनेर। ल हेर, यो के हो? यो स्ट्रक्चर हो। के यति स्ट्रक्चर के हो हाम्रो? के हो? कार्पेलहरू हो। अब कार्पेल बोन कतिवटा हुन्छ? कार्पेल बोन कतिवटा हुन्छ मान्छेमा भन मलाई, कतिवटा हुन्छ होला? 8वटा हुन्छ।
एटवटा।
ल हेर, अब तिमीहरू ल 8वटा हुन्छ।
आठवटा।
अब तिमीहरू एउटा डब्बा बनाऊ सबले, यो स्क्रिनसट गर, जे गर, एउटा डब्बा बनाऊ। के लेख डब्बामा? डब्बामा लेख कार्पेल र टार्सेल है। कार्पेल र टार्सेल। अब यसपछि कोही झुकिँदैन है। यहाँ के ह्युमन, ऱ्याबिट, फ्रग है, कार्पेल र टार्सेल, ह्युमन, ऱ्याबिट, फ्रग लेख। अब के गर तिमीहरूले भन्दाखेरि यो फ्रगमा 5 लेख, यो 6 एउटा 7 हो, 5 6 7 भयो हो। अब यो 7 लेख्यो तिमीहरूले, यहाँ माथि 8 लेखिदियो हो, 8 लेखिदियो, यहाँ 8 लेख, यहाँ 6 लेख हो। अब यति भइसकेपछि तिमीहरूलाई कार्पेल र टार्सेलको क्वेसन आइहाल्यो भने बिगार्दै बिगार्दैनौ। तिमीहरूले बिगार्यो भने अब त्यो के भन्ने, अब तिमीहरूलाई गाली गर्ने। ल हेर, ए बाङ्गो भयो नि त यो। ल हेर यति, अब यति भनिसकेपछि झ्याप्प लाएर मैले सोध्न सक्छु। ल हेर है, यो बुझ्यो नि तिमीहरूले यो चार्ट त, यो कस्तो हो? अब हेर, ह्युमेनमा कतिवटा कार्पेल छ भनेर भन्यो भने कति? 8वटा। ऱ्याबिटमा कतिवटा छ? 8वटा। फ्रगमा कतिवटा छ भन्यो भने 6वटा। टार्सेल ह्युमेनमा कतिवटा छ? 7वटा। फ्रगमा के अरे ऱ्याबिटमा कतिवटा छ? 6वटा। फ्रगमा कतिवटा छ? 5वटा। अब कोही झुकिँदैन। यो के हो? यो चाहिँ के? यो चाहिँ हामीले नै यो बनाएको हो है, मतलब यो पढ्दाखेरि आफै यसरी नै बनाएको है। ल हेर, अब के यो चाहिँ के एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ तिमीले रट्देऊ। अब मैले के नम्बर अफ कार्पेल ह्युमेनमा कति भने? 8वटा। मैले के अब यहीमा सोध्छु किनकि हामीले कम्पेरिटिभ पढिरहेको होइन, अहिलेसम्म कम्पेरिजन के भएको छैन। अब के अब कार्पेल म तिमीलाई ऱ्याबिट भन्छु कि 8वटै हुन्छ, तर फ्रगमा कति हुन्छ? 6वटा हुन्छ है। ल हेर, यो चाहिँ के ल सबैले टिप्यो। अब हेर, अब यहाँ अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई इक्जाममा क्वेसन झ्याप्प लाएर which one of the following is carpal bone भनेर झ्याप्प क्वेसन राखिदिन सक्छ। अब त्यस्तोको लागि हामीहरूले अलिकति नाम सुनेको हुनुपर्छ, अलिकति के नाम सुनेको भएपछि सजिलो हुन्छ। ल हेर है, ल हेर, यदि कुरा गर्ने हो भने ल हेर न्युमोनिक्स छ। न्युमोनिक्स के छ भन्दाखेरि पहिला म न्युमोनिक्स भनिदिन्छु अनि त्यसपछि तिमीहरूलाई टक्क लाएर नाम भनिदिन्छु, सजिलो हुन्छ। ल यतापट्टि हेर सी, ल यसलाई यत्तिकै राखौँ, दुवै देखियोस्। She looks too pretty try to catch her है, के she looks too pretty try to catch her, यो के हो? न्युमोनिक्स हो। अब हेर के छ यहाँ, सी लुक्स टु प्रिटीमा के स्क्याफोइड, सीबाट स्क्याफोइड, लुक्स लुनेट हो, सी लुक्स टु, टुमा के ट्राइक्वेट्रम हो, she looks too pretty pisiform है। अब हेर पिसिफर्म केसको बोन हो भनेर क्वेसन सोधाएको छ है, कसरी सोधाएको छ? के अरे पिसिफर्म बोन अथवा क्वेसन कसरी सोधाएको छ मलाई थाहा भएन, तर पिसिफर्मसँग क्वेसन चाहिँ 5 क्वेसनै छ है। रिस्ट बोन भनेको कुन चाहिँ बोन हो अथवा त्यसमा अप्सनमा पिसिफर्म होला, नभए which pisiform is bone of which region, के अरे कसको रिस्टको हो कि होइन, अनि तलतिर खुट्टाको फुटको हो कि, यसरी क्वेसन सोधेको छ, पिसिफर्म क्वेसन राखेको छ। अनि मैले कसरी याद गरेको थिएँ पिस्ने है, भनेपछि पिस्ने केले पिस्छौँ हामीले सिलौटा भनेपछि केले, अब फर्स्ट रिस्टले पिस्छौँ, रिस्ट भनेको के भनेपछि रिस्ट बोन भनेपछि के हाम्रो यो के कार्पेलहरू है, त्यसरी। ल हेर भनेपछि she looks too pretty, she looks too pretty होइन, अनि त्यसपछि ट्राई ट्रापिजियम है, ट्राई टु अनि के ट्रापिजोइड अनि क्याच हर। अब हेर ट्रापिजियम र ट्रापिजोइडमा पनि झुकिन सक्छ होइन, ट्रापिजियम र ट्रापिजोइड। अब हेर कति राम्रो लेखेको छ हेर त एनिमल्स। अब ट्रापिजियम, अब के यो सुरुमा चाहिँ के ट्रापिजियम हुन्छ, कसरी सम्झिने? अब हेर यो के हो, यो के हो हाम्रो, यो त थम्ब हो, हो किन बुढी औँला हो नि त, भनेपछि बुढी औँला हेर त थम्ब युएम र ट्रापिजियम हेर त ठ्याक्कै। अब के थम्बसँग कनेक्टेड कुन चाहिँ बोन रहेछ हाम्रो कार्पेलको, ट्रापिजियम रहेछ भइगयो त। अनि ट्रोपिजोइडमा चाहिँ के छ, ट्रापिजोइडमा के छ, लास्टमा के छ आइडी छ, भनेपछि यो इनसाइड भनेपछि के भित्र पर्ने के हो, त्यही भएर अब के ट्रापिजियम र ट्रापिजोइडमा झुकिन्छ, झुकिँदैन हो कि नै? ल हेर भनेपछि सजिलो छ है, सजिलो छ। त्यही भएर नै मैले किन गरेको यो भन्दाखेरि तिमीहरूले एकचोटि नाम सुन्यो भने तिमीहरूलाई के हुन्छ, she looks too pretty try to catch her भनिसकेपछि सी स्क्याफोइड लुनेट होइन, यो अलिकति एक दुईचोटि सर र दुई तिनचोटि रिकल गरेर पढिदेऊ, रटे जस्तो गरिदेऊ, अनि के सजिलो हुन्छ, क्वेसन के मिल्छ है। क्वेसन यही सोध्ने हो भने सजिलो छ, केही पनि छैन है। थम्बमा कुन चाहिँ जोइन हुन्छ भनेर आएर त तिमीलाई इक्जाममा यति मात्र याद भएर के याद आएन, दाइले कहाँ थम्बको युएम अनि के हाम्रो के एउटा बोन थियो त्यसको त लास्टमा युएम थियो भनेर यति मात्र याद आयो भने तिमीलाई ड्याङ्ग मिलायो कि नै मिलायो हो। हेर भनेपछि के सिम्पल लाइटली लिने, धेरै कम्प्लेक्स नगराउने है कुराहरूलाई। ल हेर भनेपछि कार्पेल कतिवटा बोन हुन्छ भनेर थाहा पाउनु पऱ्यो, 8वटा हुन्छ। अनि ऱ्याबिटमा 8वटा हुन्छ, अनि फ्रगमा कति 6वटा हुन्छ थाहा पाउनु पऱ्यो। अनि त्यसपछि के अब सिम्पली अब यिनीहरूको नाम मैले कहिले क्वेसनमा सोध्दै त्यही भएर तिमीहरूले ध्यान राख। अब हेर कार्पेलको कुरा गरिसकेपछि अब यो जुन यो कार्पेल हो, यो तलको स्ट्रक्चर कार्पेल हो। अब योभन्दा माथिको जुन येल्लो देखिरहेको छ नि यो के हो त, मेटाकार्पेल हो। के हो? मेटाकार्पेल है। ल हेर भनेपछि हामीले के कुरा गरेर राखौँ, हो यो वाला पार्टको कुरा गरेर राखौँ हामीले मेटाकार्पेल। अब मेटाकार्पेल कति, 5वटा पाइन्छ है। कहाँ कतिवटा पाइन्छ, 5वटा पाइन्छ मेटाकार्पेल। अब हेर मेटाकार्पेल हामीले के जान्नु पर्दैन, यो के माथि पाइने हो, कार्पेल र फ्यालेङ्गेजको बिचमा पाइने हो, बस त्यति मात्रै है। कतिवटा भनेर मात्रै थाहा पाउनुपर्छ, अरू केही थाहा पाउनु पर्दैन। अब हेर मेटाकार्पेल पछि अब हामी जाऊँ कहाँ, फ्यालेङ्गेजमा। अब हेर अब तिमीहरू मलाई भन, यो जुन स्ट्रक्चर थियो योहरू के हो भन मलाई, यसलाई के भनेर पढाएको थियो भर्खर हामीले, कार्पेल्स।
कार्पेल,
योभन्दा माथिको स्ट्रक्चर यो के हो, यो के हो, मेटाकार्पेल है, मेटाकार्पेल।
मेटाकार्पेल,
अब हेर योभन्दा माथिको स्ट्रक्चर के, फ्यालेङ्गेज हो।
फ्यालेन्जेस।
फ्यालेन्जेस कतिवटा हुन्छ, 14वटा हुन्छ है। फ्यालेन्जेस 14वटा हुन्छ है। फ्यालेन्जेस कतिवटा, 14वटा। फ्यालेन्जेस कति, 14वटा। अनि मेटाकार्पेल कतिवटा, 5वटा है।
पाँचवटा, कार्पेल आठवटा।
अनि त्यसपछि हो कार्पेल चाहिँ कतिवटा, 8वटा। यो हामीले हाम्रो कुरा गरेको है। ल हेर अब हेर फ्यालेङ्गेजमा पनि सबैमा तिनवटा, यो फ्यालेङ्गेजको तिनवटा पार्ट छ। जस्तै हेर ल, जस्तै हेर एउटा यो प्रोक्सिमल कता हो देखेन, प्रोक्सिमल मिडल डिस्टल। हेर त प्रोक्सिमल मिडल डिस्टल। डिस्टल भनेको मैले सधैँ तिमीहरूलाई भनेको छु, डिस्टल भनेको डिस्टेन्समा टाढा, डिस्टेन्समा हाम्रो बडीभन्दा के टाढा। प्रोक्सिमल भनेको के नजिक है, प्रोक्सिमल भनेको नजिक है। अब हाम्रो बडीमा यदि ह्युमेरस के अरे ह्युमेरस प्रोक्सिमल हो कि रेडियस अल्नर प्रोक्सिमल हो भन त, कुन चाहिँ प्रोक्सिमल हो कुन चाहिँ डिस्टल हो, दुईटाको कुरा।